लोइ लोइ किन?
Let's go outside.
Not now, baby. Hi everyone, good morning. तल गएर दुध लिएर आएँ। पुन्टु राजा ऊ तल जानु पाइनँ भनेर त्यहाँपछिबाट रोएर खक खक गरेर अनि बमिट गरिदिन्छु गरिदिन्छु भन्दैछन्। अब बिहान बिहान चाहिँ के चाहिँ बमिट गर्नु हो र, केही त छैन पेटमा होइन, त्यही भएर लु गर भनेर वासरुममा राखिदिएँ। अब म दुध तताउँछु। के अरे सानो? What happen? What happen? म त मुटुलाई के भयो त अनि? किन स्याड भएको भन त? ऊ खक खक गरे गरेछिन्। किन स्याड हुनुभएको हजुर? मम्मालाई भन्नुहोस् त। ऊ आफै पी गर्दैछिन्। अलिक ठुलो भएपछि त धेरै कुरामा चाहिँ सजिलो हुने कि पी गराउनु नपर्ने, तर अघि चाहिँ स्टिल गराउनुपर्छ। I mean उसको सिट राखेर अनि गराउनुपर्छ, किनकि त्यो कमोडमा चाहिँ खुस्स छिर्ने के सानो बच्चा त। सो म पहिला दुध तताउँछु है। Hippo wants to drink water. Hippo wants to drink. Nom, nom, nom. A baby wants to drink water. Elephant wants to drink water. You Huh?
Mud. Mud.
Mud. Oopsie, भइछ नि त अनि। यत्तिकै लाग्नु हुँदैन फेरि यो कुङ्कुलीलाई त। I like to brush. मलाई चाहिँ बाबुले आफै ब्रस गरेर चित्तै बुझ्दैन के, उसलाई चाहिँ मैले ब्रस गरिदिनुपर्छ। माझ्न त आफूले नि माझ्छन् होइन, तर भित्रभित्र सबै गर्दैन नि त बच्चाले। त्यही भएर पहिला मैले गरिदिन्छु नि, एकछिनमा चाहिँ उसलाई मैले ब्रस दिएर आफैले गर्न लाउँछु। Wait a minute. ल बाबुले ब्रेकफास्ट खाँदा खाँदै मैले यो तलको फ्लोर चाहिँ सबै बढारेर सकिसकेँ। आज चाहिँ डिप क्लिनिङ गर्ने दिन हो, सो बढारेँ अनि अब चाहिँ सुक्खा कपडाले चाहिँ अनि पछि पुछ्ने हो। सो अब माथि जाऊँ भनेर भनेको अघि गर्नलाई उसले उहाँ लिभिङ रुममा गएर बसेको छ कि स्कुल जानुपर्छ त्यो अघि गरेर अनि नाना लाएर भनेर ऊ जाने मान्दैनन्। हिँड न छिटो, let's go up, यता up up. What do you like to watch?
TV.
TV what?
What's TV? The rubber.
Let's go up first. ल हिँड हिँड हिँड। आज फेरि कस्तो सिगा निस्का निस्केछ उसको फेरि। I like to watch Diana Roma भन नि त।
I watch Didi Roma.
What? School छोड्नलाई रेडी भएको म। ए ऊ चाहिँ स्कुल नजाने भनेर झगडा गर्दैछन्। स्कुल नजाने, टुटु चोल जाने, पापाको अफिस जाने, उसको यस्तै यस्तै बहाना हुन्छ। त्यसो गर्दै झरिरहेछ नि भुन्टुरी। अब चाहिँ म बाबुलाई छोड्छु अनि मेरो 3-4वटा काम छ निप्टाउनु पर्ने, त्यो निप्टाएर घर आउँछु। काठमाडौँमा नि गर्मी छ, गर्मी चाहिँ यहीँ यस्तो छ, बिचरा बाहिर त झन् के गरी बस्नु भएको होला। एनिवे अब है म गएँ ल बाबुलाई छोड्न। अब चाहिँ म घर आएँ। अघि गर्दै गरेको सफासुग्घरको काम कन्टिन्यू गर्नु पर्यो होइन त। पहिला सुरु कपडा चेन्ज गर्छु म। सुरु चाहिँ कपडा धुन हालिदिनु पर्यो। भोलि स्याटरडे झन् कता कता हिँडिन्छ, त्यही भएर आजै धोइहाल्नुपर्छ। कुकुरहरू भुके आयो किन होला, कुकुर भुके चरा कराए पनि डर लाग्छ हौ मलाई त। नाक पनि कहिले निको नहुने भयो, ब्लक भएको भए। यो के मेरो यो सर्फ हाल्ने ठाउँ जति सफा गरे पनि यस्तो पहेँलो थियो है, तर यो घर आएपछि पानी लिएर चाहिँ सबै त्यस्तो भएको, यस्तो क्लिन भइसक्यो। ल अब यसको मैला कपडामा त गयो होला सफा हुँदै जाँदा, तर यो पहेँलो छ नि, मैले उता घर हुँदा जति घोटे पनि नगएर कस्तो माया लाग्थ्यो मलाई, अहिले त आफै गइरहेको हेर्नु नि। ल अब कपडा धोइन्छ, म चाहिँ अरू काम गर्नुतिर लागेँ।
मेरो यो फुलहरू हेर्नु न, कस्तो खुसी भयो जस्तो भएको छ कि, कति राम्रो भएको। झक्रक्क झक्राउनु पर्ने, हिजो रोपेको फुल त छैन। कति राम्रो देखेछ। कुन चाहिँको यसको फुलै भाँचेको यहाँबाट पट्टा, तर केही छैन, यहाँबाट अरू अरू झुप्पो भएर निस्केको छ झन्। यो चाहिँ पर्पल कलरमा मसँग अलरेडी छ, अनि यिनीहरू चाहिँ पिङ्क कलरमा मसँग अलरेडी छ। यो चाहिँ रेड हो भन्नुभएको थियो, अनि यो चाहिँ अलिक गुच्छो हुने खाले पर्पल पर्पल फुल्छ भन्नुभएको थियो। सो यो भयो बेगमबेली। अर्को पहेँलो कलरको मसँग अलरेडी छ। अनि यो चाहिँ खोइ पुटेनिया कि के भन्छ यसलाई। अनि अलिअलि बेतुको साग नै रहेछ कि, अनि म ननिकालिकन त्यत्तिकै राखिदिएको। तर हावा चल्दाखेरि त तल खस्छ कि जस्तो लाग्ने। यतापट्टि चाहिँ अलिक थोरै छ नि त स्पेस, यहाँ चाहिँ राख्छु। यहाँनिर चाहिँ हस्बेन्डसँग सोध्न पर्ला, यहाँ स्ट्यान्ड बनाएर राख्दा पनि हुन्छ यहाँ त। सो सफा गरिसक्यो, अब भित्र जान्छु, अरू अरू काम छ कति कति कति। यता सफा गर, उता सफा गर है। सफा गर्दा गर्दै बाबु लिन जाने बेला भइसक्यो, थाहै छैन क्या। त्यो धुलोले गर्दा पुरै नाक फेरि ब्लक भएको छ। भ्याकुम लगाएको लगाउनु छ, ब्रुम लगाइन, ब्रुम लगाउँदाखेरि झन् त स्विप गर्दा झन् धेरै धुलो उठ्छ नि त, त्यही भएर। अनि हाउस टुर हाउस टुर भनिरहनु भएको छ कि, एकैचोटि हाउस टुर गरौँला भनेर मैले भिडियोहरूमा सकेसम्म लिभिङ रुम, बेडरुम क्याप्चर गरेको छैन कि है। त्यो भिडियो चाहिँ मैले अभोइड गरिरहेको छु। किचन चाहिँ तपाईँले देखिरहनु भएको छ। एकैचोटि हाउस टुर गराउँछु गर्छु भन्ने मेरो सोच छ। अब चाहिँ हतार भइसक्यो, म बाबु लिन गएँ। टाउको पनि दुख्ला जस्तो गरेछ आज मेरो, काम धेरै धपडी भयो नि त, त्यही भएर। अनि बाबु लिएर आएपछि अनि गफ गरौँला है त। अघि के सानोले स्कुल जाने बेलामा दुइटा उसको एनिमल, यो हात्ती अनि हिप्पो चाहिँ यहाँ राखेर गएछन् कि, मलाई welcome गरेर बसा है म स्कुलबाट आउँदा भनेर यहाँ राखेर गएछन्। अहिले आउने बित्तिकै त्यो हेर्छन् पहिला सुरुमा। अहिले मैले त्यो हटाउने भयो नि, कता गयो मेरो एलिफेन्ट, कता गयो हिप्पो भनेर सोधेको सोधै गर्छन्। त्यही भएर यहीँ राखिदिएको छु, एकदमै धेरै खुसी भएर बस्छन् यो यहीँ देखेपछि। बच्चाहरूको सानो सानो कुरा पनि कति खुसी हुने है मामुहरू। आया, अनि बाबु लिएर आएर उसलाई नुहाइदिएँ। अनि त्यहाँपछिबाट अब यो उसको घाउ चाहिँ मामुको नानाले होइन, मामुले यसले गरिदिन्छु, मेडिसिन लगाइदिनुपर्छ, हस् लाउनुपर्छ। पहिला बेटाडिनले सफा गर्दैन, अनि कटन फेरि कहीँ भेटिनँ हौ, त्यसैले टिस्यु पेपरले गर्नु थाल्यो। थोरै आया हुन्छ है छोरी, it will be okay. यस्तो गर, यस्तो गर है, यस्तो। Yes, don't do like that. Don't throw है, don't throw. This is medicine. What do you want to eat? Rice and dal?
Okay.
Okay.
What do you want? Hippo.
You want hippo?
Elephant.
Elephant and hippo. Where is that? Is that in living room?
Yes.
Okay. First, let me finish this. Then you go and play with elephant and hippo. Until that, Mama will make ready your food. Okay, Sanu? Aya? A little bit? That's why Mama told you be careful in school. Symphony आयो? Oh no. मामीले अब मेडिसिन लगाइदिन्छु। अर्को टिस्युले फेरि नोज पनि वाइप गरिदिनु त मेरो छोरीको। कस्तो छिपो नि अर्को त मेरो मोटुलाई। Now don't touch, okay? बेबीले टच नगर है, बी केयरफुल हुनुपर्छ नि। You should be very careful, okay? I love you. फेरि के I love you. Be careful है, carefully. Go and find your hippo and elephant. Guys, अहिले बाबु सुतेर उठिसके। मेरो भिडियो चाहिँ मेरो हस्बेन्डले बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ बाबुलाई खाजा रेडी गर्दैछु। यता दलिया पाक्दैछ। अनि यो चाहिँ वाटरमेलनको चाहिँ मैले जुस तयार गर्न लागेको बाबुलाई। अनि एकछिनपछि चाहिँ तल लाने बाबुको लागि खेलाउनलाई दलिया, के अरे गहुँको च्याख्ला हुन्छ नि, हो त्यसैको थाहा छ होला नि धेरैजनालाई। त्यो दाल मिक्स गरेर अरू खासै केही नमिक्स गरिकन त्यो बनाउँदैछु। बाबुको दलिया रेडी भयो। पुन्टु राजा खाना पनि आए, तर दलिया नखाने राइस खाने भन्दैछ, तर म यही खुवाउँछु बाबुलाई। Dinner is ready. दाल, यो चाहिँ स्यालेड अचार, अनि आलु र बकुल्लाको तरकारी, करेला अनि राइस तिनजनालाई।
अब हामी चाहिँ डिनर खाने। सधैँ यसरी चाहिँ खाइँदैन, कहिले हप्तामा एक दुईचोटि चाहिँ सबैजना सँगै बसेर तिनैजना यसरी खाइन्छ। सानो, come, dinner is ready. So हामी चाहिँ अब खाना खानातिर लाग्यौँ है त। सो गाइज, खानासाना खाइयो। मेरो चाहिँ टाउको यस्तो दुखेछ, यतापट्टिको भाग माइग्रेन भयो जस्तो छ। अनि अब चाहिँ म सुत्न लागेको, बेडरुममा आएँ। बाबु चाहिँ तल पापासँग छन्। म चाहिँ अब लाइट साइट बन्द गरेर अनि फ्यान अन गरेर म चाहिँ पल्टिन्छु भनेर टन्न भिक्स लाएँ। भिक्स लाएर भिक्सले परपर भएर आँखा हेर्न पनि सकेको छैन। So thank you so much for watching. See you all in next video. Till then, take care, bye bye. यो माइग्रेन छ कि मलाई, माइग्रेनले मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ, त्यत्तिकै बिना कारण दुख्दिन्छ। अब आज दुख्न सुरु गर्यो, अब पर्सि नभए मेरो टाउको निको हुँदैन, दुखेको दुखेको गर्छ। फेरि जे देख्दा नि झिझो लाग्ने कि मान्छे धेरै देख्न नि नसक्ने, लाइट देख्न नि सकिँदैन। झन् त्यही माथि बच्चाले क्याउ क्याउ गरेर हुन्छ, यता पनि उता पनि हेर्दाखेरि साह्रै गाह्रो हुने। अब चाहिँ म फेरि यहाँ अहिले हस्बेन्डले टाउको दुखेको मान्छे कुरुक्क नसुतेर किन भिडियो बनाइरहेको भन्नु मेरो हुन्न, त्यही भएर अब चाहिँ म त्यही भएर बिस्तारै बोलिरहेको छु। बाई बाई भने म सुत्छु। Good night everyone, take care, lots of love.